थोरै ढिलो हुन गयो यहाँ, म यहाँ ढिलै भयो बाहिरबाट आउँदाखेरि। ल अब सुरु गरौँ, 7 बजे फेरि सकिँदैन है। अब केही छ भने तपाईँहरूको चाहिँ त्यो च्याट बक्समा लेख्नु होला। अब सागर खतिवडा आइसकेँ म आज खोइ त भन्नुभएको छ। ल अबको यो इक्जामको फिडब्याकमा लागि हामीले चाहिँ के छ भने छोटो समयमा धेरैभन्दा धेरै यो यसको पेरिफेरीमा म कुरा गर्छु, त्यो हिसाबले चाहिँ अगाडि बढौँ। र प्रमोद एकदम राम्रो भयो, रमाइलो भयो है। ल एकदम तपाईँलाई धन्यवाद। अब के छ त भने प्रश्न नम्बर 1 चाहिँ गइहालेँ म। तल दिएका जोडाको विचार गरी नमिल्दो जोडा पत्ता लगाउनुहोस् भन्छ। कामिनी दह 12मा पर्छ भन्छ, नमिल्दो जोडा पत्ता लगाउनुहोस् भन्छ, कामिनी दह 12मा ठिक छ। अनि पाँच पोखरी भनेको रसुवामा होइन, यो सिन्धुपाल्चोकमा पर्छ पाँच पोखरी। पाँच पोखरी अन्त पनि छन्, तर अलिकति यो धार्मिक हिसाबले चाहिँ अलि महत्त्वपूर्ण पाँच पोखरी भनेको सिन्धुपाल्चोकमा पर्छ भनेर भन्छ। अनि अर्को जगदीशपुर ताल भनेको चाहिँ के हो त भन्दाखेरि यो कपिलवस्तुमा पर्छ है। जगदीशपुर ताल भनेको रामसार सूचीमा चाहिँ यो सूचीकृत भएका चाहिँ कोबी गोजा गोमाका ससेरा पो भन्ने चाहिँ उसमा पनि यो जगदीशपुर ताल छ। 2003मा चाहिँ यो रामसार सूचीमा सूचीकृत भएको थियो। रारा ताल मुगुमा पर्छ, यो त ठिक छ। भनेपछि 1, 2 र 3 बेठिक भनिसकेपछि अप्सन कहाँ छ भन्दा बीमा है। यसरी चाहिँ रारा ताल मुगु यसरी चाहिँ हेर्नु। अब यो अप्सन बीमा चाहिँ यो यसको आन्सर छ है। अब प्रश्न नम्बर 2मा अफ्रिका महादेशको सम्बन्धमा तल दिएको सङ्केतबारे विचार गर्नुहोस् भनेर भन्छ। यो अफ्रिका महादेश हामीले विश्वको भूगोल पढ्दा पढाउँला, इम्पोर्टेन्ट कुरा। अब यो अफ्रिका महादेशको हकमा ल्याएको हो। अब यो सबैभन्दा बढी गर्मी हुने क्षेत्र भनेको उत्तर पश्चिम अफ्रिका हो। यो उत्तर पश्चिम अफ्रिकामा चाहिँ सबैभन्दा गर्मी हुन्छ। ए को 4 छ। ए को 4 कहाँ छ भन्दा डीमा छ। यसको आन्सर चाहिँ डी हुन्छ। र बीको भनेको के हो त भन्दा उष्ण घाँसे मैदान भनेको छ। यो भनेको के हो त भन्दा सावनामा चाहिँ उष्ण घाँसे मैदान भन्छ। पानी नपर्ने भनेको सहारा मरुभूमि भइहाल्यो। अनि भूमध्यरेखीय हावापानी भनेर यो जाहेरे बेसी भनेर भन्छ। यो एकदम इम्पोर्टेन्ट छ है साथी। यो उसको चाहिँ अफ्रिका महादेशको अप्सन नम्बर। अब यसमा चाहिँ म तपाईँलाई यो आन्सर पनि लगाइदिउँला है। अब यसमा चाहिँ के गर्ने त भन्दा तपाईँले यो आन्सर चाहिँ डी है, यसको आन्सर चाहिँ डी यसरी हेर्नु होला। र अब प्रश्न नम्बर कति छ भन्दा 3मा ए अमरगढी कहाँ पर्छ भनेर भनेछ। अमरगढी भनेको डडेलधुरामा पर्छ है। अमरगढी भनेको डडेलधुरामा पर्छ। यसलाई चाहिँ अप्सन नम्बर डीमा छ यो। यो खासै समस्या भएन। अब यो पिसाङ हिमाल भनेको कुन हिम श्रृङ्खलामा पर्छ भनेर भन्छ। यो पिसाङ हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेको नेपालमा 28वटा हिम श्रृङ्खला छन्। यो नेपालको भूगोलमा म तपाईँलाई क्लासमा लेखाउँला साथी है। आज त लाइभ पनि छैन, अब इन्फर्मल कुरा गर्न पनि खासै समस्या पनि हुँदैन। अब यो पिसाङ हिमाल भनेको चाहिँ हिम श्रृङ्खला छन् के। यो कञ्चनजङ्घा उमरो, पुजुला गणेश सेराले, कुटाम फेरि लु दामोदर, निलो अन्न धमुगौ, पकाएका गोचा चनागु भनेको 28वटा हिम श्रृङ्खला पूर्वदेखि पश्चिमसम्म हो है। यो तपाईँलाई इक्जाममा के हुन्छ त भने पूर्वदेखि पश्चिमसम्मको हिमालहरू क्रम मिलाई भनेर क्वेसन, हिम श्रृङ्खलाहरू क्रम मिलाई भनेर प्रश्न आउन सक्छ। र यो मध्येमा चाहिँ के हो त भन्दाखेरि एउटा पिसाङ कुटाम फेरि लु दामोदर भनेको दामोदर हिमाल अन्तर्गत पर्छ। यो भनेको दामोदर हिमाल यो हिम श्रृङ्खला अन्तर्गत पिसाङ हिमाल, भिरकुटी हिमाल, अरनीको हिमाल, चुली हिमाल, नार्फो हिमाल यी भनेको दामोदर हिमाल अन्तर्गत पर्छन्। र धौलागिरी हिमालमा अब धौलागिरी हिम श्रृङ्खलामा चाहिँ धौलागिरी हिमाल पर्छ, अनि अर्को गुर्जा हिमाल पर्छ है, चुरेना हिमाल पर्छ, यिनीहरू पर्छन्। यो कति सक्नुहुन्छ? अब नेपालको भूगोलमा अलिकति धेरै छन् यिनी 28वटा हिम श्रृङ्खलाभित्र धेरै छन्। कम्तीमा पनि तपाईँले के गर्नु भने यो 8000 मिटरभन्दा अग्ला चाहिँ यो कमलो छ, चोम अध भनेको पूर्वदेखि पश्चिमसम्म, सकलो मोचो धौम अ भनेको यो उचाइको आधारमा का हिमालहरू कुनमा पर्छन् भन्ने जान्ने। नभए नेपालको परिचयले राखेका 21वटा हिमाल चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो कुन हिम श्रृङ्खलामा पर्छ भन्ने जान्नुपर्छ है। नेपालको परिचयले 21वटा हिमाल राखेको छ, ती हिमाल कुनमा पर्छ भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्ला, किनभने तपाईँले प्रश्नपत्र बनाउँदा नेपालको परिचय नै आधिकारिक बुक हुन्छ यस्ता भूगोल सुगोलहरूको चाहिँ। त्यही भएर यी कुरालाई चाहिँ तपाईँले चाहिँ हेर्नुहोला है, यसरी चाहिँ हेर्नु पर्यो। र अब अर्को नम्बरमा है, अब अर्को नम्बरमा के छ त भन्दाखेरि यो मनासिरी हिमाल भनेको चाहिँ हिम श्रृङ्खलामा मनास्लु हिमाल पर्छ। अन्नपूर्णमा चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे अनि थोराङचुली यस्ता हिमालहरू पर्छन् है। यो है अब यसरी चाहिँ तपाईँले बुझ्नुपर्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ त्यसरी हेर्नु पर्यो है।
अनि अर्को प्रश्न नम्बर 5मा, प्रश्न नम्बर 5मा अलि यस्ता क्वेसनहरू अलि तपाईँलाई बढी आउन सक्छ साथीहरू। यो सबैभन्दा पहिल्यै सगरमाथा आरोहण गर्ने महिलाको भनेको छ है, महिलाको क्रम भनेको छ। यो जुकुबा हेबे भन्ने फर्मुला बनाएको थिएँ मैले। जुकुबा हेबे हेर्नु त कहाँ छ, जुकु कुमारी भनेको यहाँ पनि छ, जुकुबा बान्डा यो भनेको छ, हेबे भनेको चाहिँ यो अप्सन नम्बर एमै रहेछ। यो महिला भनेको चाहिँ के हो त भन्दाखेरि जुकुबा हेबे भनेको चाहिँ यो सगरमाथा आरोहण गर्ने महिला भनेको जुकुबा हेबे भनेर टिप्नु त्यहाँ जुकुबा हेबे है, यसरी चाहिँ ख्याल गर्नु होला। अनि निम्नमध्ये सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो भन्छ है। सबैभन्दा बढी भनेको ब्राजिल भनेको 10वटा देशसँग सिमाना जोडिएको छ ब्राजिलको। रसिया र यो चिनको 14 14वटा देशसँग सिमाना जोडिएको छ। यहाँ यो रसिया नराखेको भए अथवा चिन नराखेको भए एउटा गरेको भए हुन्थ्यो। यो भनेको रसिया भनेको 14वटा देशसँग सिमाना जोडिएको छ, चिनको पनि 14वटा देशसँग सिमाना जोडिएको छ, जर्मनीको 9वटा देशसँग सिमाना जोडिएको छ। अब यहाँ ए र बी ए र बी र डी भनेको दुवै भयो। यसलाई चाहिँ तपाईँले चाहिँ अलिकति के गर्ने भन्दाखेरि यसलाई चाहिँ ख्याल गर्नु पर्ला है। यो हिसाबले चाहिँ हेर्नु। अब यसमा यो चिन, अब पुरुषको के हो भन्ने, पुरुषको चाहिँ अर्को पटक म फेरि अर्को उसमा चाहिँ क्वेसन राखौँला है। अब यसरी यो चिन र रसिया 14 14वटा तपाईँले त्यहाँ लेख्नु। यो क्वेसन पनि विश्वको भूगोलबाट सोधिन सक्छ। र यो मिश्रको सभ्यता, मिश्रको सभ्यता भनेको सबैभन्दा पुरानो सभ्यता हो। र यो डेडोटिक लिपिको सुरुवात भनेको चाहिँ मिश्रको सभ्यता, पत्थर मुद्राको थालनी, डेडोटिक लिपिको सुरुवात होइन, यी भनेको के हो त भन्दाखेरि मिश्रको सभ्यताबाट भएका हुन्। यसको चाहिँ राजालाई फोन भनिन्थ्यो। पिरामिड युग भनेर मिश्रको सभ्यतालाई चिनिन्छ। सबैभन्दा पुरानो सभ्यता हो है। यसरी चाहिँ तपाईँले ईसापूर्व 3400 विकास भएको सभ्यता भनेर यसरी तपाईँले सरसर्ती चाहिँ यो विश्वको इतिहासबाट पछि म सभ्यताको बारेमा की पोइन्टहरू लेखाएर फर्मुला वाइज गरौँला क्लासमा। अहिले यति नै बुझ्नु, डेडोटिक लिपि भनेको मिश्रको सभ्यताबाट चाहिँ सुरुवात भएको है। यसरी चाहिँ हेर्नु। अब यो कुरालाई चाहिँ अप्सन नम्बर यो 7मा चाहिँ 7को चाहिँ सीमा छ है। यो पुनर्जागरण काल भनेको विश्वको इतिहासबाट फेरि अर्को प्रश्न सोधेछ र विश्वको इतिहासमा पुनर्जागरण काल तलका मध्ये कुन विषयसँग सम्बन्धित छ भनेर भन्छ। यो पुनर्जागरण काल भनेको सुन्नु है साथी हो, पुनर्जागरण काल भनेको यो विश्वको इतिहासमा 14औंदेखि 16औं शताब्दीमा भएको, यो अलि इम्पोर्टेन्ट छ, अलिकति व्याख्या गरिदिन्छु, सुन्नु होला, पछि मलाई पढाउने बेलामा पनि सजिलो हुन्छ। यो पुनर्जागरण काल भनेको विश्वको इतिहासमा 14औंदेखि 16औं शताब्दीसम्म भएको हो। यो इटालीबाट सुरु भएको। यसको मुख्य पात्र भनेको इटालीका दाँते भनेर भनिन्छ है। यो 1266मा जन्मेका हुन् दाँते, तपाईँलाई सोधिदिन सक्छ, इटालीका हुन्। र यिनले चाहिँ के गरे त भन्दाखेरि यो पुनर्जागरण काल मुख्य कुरा के हो त भन्दा धार्मिक अन्धविश्वास र मानवतावादबाट यो भनेको जागृत भएको चाहिँ के हो त भन्दाखेरि आन्दोलन हो। यो पुनर्जागरण काल भनेको चाहिँ पुनः बिउजनु भनेको पुनः बिउजनु, पुनः जाग्नु भन्ने बुझिन्छ। र धार्मिक अन्धविश्वास र मानवतावादलाई प्रश्रय पाएको थियो यसले। र धार्मिक अन्धविश्वासका विरुद्धमा चाहिँ यसमा के भएको थियो भन्दाखेरि यो चर्केको थियो। यसको बारेमा भनाइ विचार गर्नुहोस् भन्छ। बहुपक्षीय एवं धर्मनिरपेक्ष आन्दोलन हो, यो ठिक छ। शान्तिपूर्ण बौद्धिक तर्क एवं प्रयोगमा आधारित आन्दोलन हो, यो पनि ठिक छ। अनुसन्धानात्मक भाषा तथा साहित्यको विकास गर्ने आन्दोलन हो, यो पनि ठिक छ। तपाईँलाई यस्ता खालका प्रश्न आउँछन् है, यो अलिकति बुझेर पढ्ने खालको प्रश्न आउँछ कि इक्जाममा इतिहासबाट। अब यो की पोइन्टहरू चाहिँ अलिकति चाहिँ याद गर्नु पर्यो। र यो इटालीबाट सुरु भएको, यो पुनर्जागरणपछि चाहिँ के भएको त भन्दाखेरि यो अमेरिका पत्ता लगाउने बेलासम्मको समय भनेको मध्ययुग हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला है। अब यसमा चाहिँ माथिको सबै भनेर भन्छ है, यसरी माथिको सबै भनेर यो तरिकाले चाहिँ जान्नु पर्यो। र अब अर्को नम्बरमा के छ भने दिएको जोडामध्ये कुन सही छ भनेर भन्छ। कोत पर्व भनेको 1903 असौ 2 गते भएको हो, बसन्तपुर दरबारमा। कोत पर्व भनेको बसन्तपुर दरबारमा भएको, राजा राजेन्द्र र प्रधानमन्त्री फत्तेजङ शाहको पालामा भएको है। कोत पर्व भनेको चाहिँ कोत पर्वमा सुरुमा मारिने भनेको अभिमान सिंह बस्नेत हुन्। र भण्डारखाल पर्व भनेको चाहिँ के हो भने बागेश्वरी दरबारमा, अहिलेको बागेश्वरी दरबारमा भएको हो, 1903 कार्तिक 12 गते भएको हो। र यसमा चाहिँ पोल खोल्ने भनेको विजयराज पण्डित र पुतली माया हुन्। र अब यसमा चाहिँ यो अभिमान सिंह बस्नेतको छोरा भनेको वीरध्वज बस्नेतको पहिलो पटक मृत्यु भएको थियो। यो दुइटै सही छ। र कागजी नोट भनेको के हो त भन्दाखेरि 2002 असौज 1 गते भएको, यो पनि ठिक छ। र मुलुकी ऐन 1910 पौष 7 गते आएको, यो पनि ठिक छ। यसको माथिका सबै ठिक है, माथिका सबै ठिक छन् भनेर यसरी यो अप्सन यो 9 को चाहिँ डी है। अनि यो युधानियम र त्रिपुरका कुन कालका चाहिँ शासन सञ्चालन गरिएका दरबार हुन् भनेको छ। यो भनेको मल्लकालका है, यो मल्लकालका, यो इम्पोर्टेन्ट छ, यो उसमा चाहिँ मल्लकालका चाहिँ हुन् भनेर चाहिँ तपाईँले चाहिँ यसरी ख्याल गर्नु। अनि प्रश्न नम्बर 11मा के छ त भने विक्रमसम्म 2007 सालमा गठन भएको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको आधारमा जोडा मिलाई यो कोडबाट उत्तर छान्नुहोस् भन्छ। यो 2007 सालको मन्त्रीमण्डल किन इम्पोर्टेन्ट छ भन्दाखेरि मन्त्रीमण्डल त धेरै भए, तर नेपालको पहिलो मन्त्रीमण्डल भनेको 2007 सालको मन्त्रीमण्डल हो। र यो 2007 सालको मन्त्रीमण्डल जब के भयो भन्दाखेरि राजा त्रिभुवनले दिल्ली सम्झौता गरेर नेपालमा फर्के र फागुन 7 गते प्रजातन्त्रको घोषणा गरे। फागुन 4 गते नेपाल आए, 1 गते दिल्ली सम्झौता भयो, 4 गते नेपाल आए, 7 गते चाहिँ प्रजातन्त्रको घोषणा गरे। र प्रजातन्त्रको घोषणा गरिसकेपछि के गरे भन्दाखेरि यो मन्त्रीमण्डल गठन गरे। बीपीको गिरियमा बरचुप लागेर बस्नाले भरतको खाद्य र गणेशको उद्योग भद्र यातायातले अशुभ बनायो भन्ने फर्मुला बनाएको थिएँ मैले। यो भनेको के हो त भन्दा बीपीको गृह भनेको चाहिँ बीपी कोइराला भनेको गृहमन्त्री भनेको सीको वान अप्सनमा हेरिहाल्ने कहाँ छ। सीको वान भनेको अप्सन ए र बी काटिहाल्ने, अप्सन सी र डीमा मात्रै गइहाल्ने है, अप्सन सी र डीमा जाने। र अब तपाईँहरूको के हुन्छ भने यसमा पनि छ बीपीको गृहमा बर चुप लागेर बस्नाले भनेको चाहिँ के हो त भन्दाखेरि यसको हेर्नु त यो भनेको के छ त भन्दाखेरि यो ए को भनेको चाहिँ शिक्षा मन्त्री भनेको नृपजङ राणा, यातायात भद्र यातायात भनेको चाहिँ डीको आइबी भयो। अनि अर्को गृहमन्त्री यो भयो, यो भनेको वन भनेको नृपजङ, यो भनेको चाहिँ वन मन्त्री भनेको चुडा, शिक्षा मन्त्री भनेको नृपजङ। यो भनेको यसरी चाहिँ यो प्रश्न भनेको कहाँ छ त अप्सन भने यो डी नम्बरमा छ, हेर्नु है, यो डी नम्बरमा छ। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अनि अर्को नम्बरमा के छ भने यो तलका मध्ये चाहिँ सबैभन्दा सानो हिमनदी भनेर भन्छ। अब के छ भने सर फर्मुला लेखाइदिनु न भन्नुभएको छ, यो क्लासमै लेखाउँला, अब अहिले यहाँ लेखाएर चाहिँ साध्य छैन। अब क्लासमा चाहिँ तपाईँहरूलाई नेपालको इतिहास पढाउँदा की पोइन्ट, अब सेक्सन अफिसरको क्लास सक्ने बेलामा चाहिँ डिटेलमा त अब नेपालको इतिहास पढेर भ्याइँदैन होला, अब की पोइन्ट ठ्याक्कै इक्जाम टार्गेट गरेर चाहिँ म लैजान्छु, त्यति बेला चाहिँ क्लासमा लेखाउँला। अब चाहिँ त्यो पिर चाहिँ नगर्नु है, यसमा चाहिँ त्यो तरिकाले चाहिँ जाउँला। ल अब यसमा यति भइसकेपछि तल दिएका मध्ये सबैभन्दा सानो हिमनदी कुन हो भन्छ है। यो भनेको अल्पलाइन हिमनदी भनेको पर्वतीय हिमनदी भनेर भन्छ, कहिलेकाहीँ सोधिन सक्छ, अल्पलाइन हिमनदीलाई पर्वतीय हिमनदी भनेर भन्छ। र महाद्वीपीय हिमनदी भनेको चाहिँ सबैभन्दा ठुलो, ठुला ठुला महाद्वीपहरू चाहिँ ढाकेर बग्ने हिमनदी भनेको महाद्वीपीय हिमनदी हो। अनि यो भनेको पेडुमक्त हिमनदी भनेको कस्तो भने फेदी हिमनदी भनेको यो महाद्वीपीय हिमनदीबाट बगेको तल भनेको चाहिँ यो भनेको चाहिँ पेडिमन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो बरफ जमे यो पग्लेर पानी निस्केर चाहिँ बग्ने हिमनदी हो। यो सबैभन्दा सानो हिमनदी भनेको अल्पलाइन हिमनदी हो। सबैभन्दा सानो भनौँ भने यसलाई लाउनु होला है। अनि अर्को यो महाद्वीपीय हिमनदी भनौँ भने सबैभन्दा ठुलो हो। र यो भनेको पेडिमन्ट भनेको हिमनदी भनेको मध्यम हिमनदी हो। स्पेसल्ली हाम्रो नेपालमा पाइने हिमनदीहरू प्राय के हुन्छन् भने पर्वतीय हिमनदी हुन्छन्, अल्पलाइन हिमनदीसँग सम्बन्धित हुन्छन्। यो यु आकारमा बग्छन्, यो हिमाल र उपत्यका भएर बग्ने हुन्। यो ठुला ठुला पर्वतहरू ढाकेर बग्ने भनेको महाद्वीपीय हिमनदी हो। तपाईँले यहाँ नझुक्किनु होला। अल्पलाइन भनेको के हो भन्दाखेरि सानो, अनि यो भनेको पेडुमन्ट हिमनदी भनेको चाहिँ के हो त भन्दाखेरि यो मध्यम खालको, र महाद्वीपीय भनेको ठुलो। अहिले हामीलाई यहाँ सानो भनेको छ, यो सानो भनेको अल्पलाइन हिमनदी, यसरी चाहिँ जानु है। अब अर्को नेपालमा पाइने सबैभन्दा धेरै हिमनदी पनि यही अल्पलाइन अन्तर्गत पर्छन्, यसरी चाहिँ ख्याल गर्नुहोला। अनि प्रश्न नम्बर 13मा के छ भने मैले त यो तपाईँलाई घोकाएकै छ करे। अब यो भनेको माइकल फराडे भनेको विद्युत, यो भनेको चाहिँ पिता भनेको चाहिँ भइहाल्यो। चार्ल्स डार्विन भनेको विकासवादी सिद्धान्तको पिता। अल्बर्ट आइन्स्टाइन भनेको चाहिँ यो अल्बर्ट आइन्स्टाइन भनेको यहाँ के भयो भने सापेक्षताको यो भनेको चाहिँ सिद्धान्त भयो, 1905मा विकास गरेको सिद्धान्त सापेक्षताको सिद्धान्त। न्युटन भनेको गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त, विज्ञान प्रविधि हामीले हिजो अस्ति मात्रै पढिराखेको कुरा हो यो। यो तपाईँले चाहिँ यो पनि मिलाउनु भएन भने त अब चाहिँ अलिकति यो गाह्रै पर्छ। अब यो पनि आएन भने त अलिकति तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो है। हाइलाइट त गरिदिएकै छु होइन, हाइलाइटलाई समस्या छैन। अब यसको माइकल फराडे भनेको ए को टू भनेको यहाँ छ। अनि अर्को नम्बरमा बीको फोर है, बीको फोर भनेको चाहिँ माइकल फराडे विकासवादी सिद्धान्त भनेको अप्सन चाहिँ बीमा छ। यसरी चाहिँ यसलाई चाहिँ के गर्नु भन्दाखेरि यो कुरालाई चाहिँ यसरी हेर्नु होला है।
अनि अर्को नम्बरमा के छ भने शरीरमा पाइने पोषण हो, यो एकदम इम्पोर्टेन्ट छ। हेर्नु है कति इम्पोर्टेन्ट प्रश्नहरू छन् यहाँ, प्रत्येक प्रश्न तपाईँ इक्जामको लागि इम्पोर्टेन्ट छन्। शरीरमा पाइने पोषण थोरैबाट धेरै, यसरी आउँछ कि तपाईँलाई प्रश्न। यो थोरैबाट धेरै भनेको छ भनेपछि के हो त भन्दाखेरि सबैभन्दा थोरै भनेको शरीरमा खनिज पदार्थ पाइन्छ, यो 4देखि 5% पाइन्छ भनेर भन्छ। खनिज भनेको 4देखि 5% पाइन्छ। त्यसपछि चाहिँ के हो त भन्दाखेरि शरीरमा पाइने भनेको प्रोटिन हो, 16देखि 17% पाइन्छ भन्छ यो शरीरमा। र चिल्लो पदार्थ भनेको म्याक्सिमम 20%सम्म पाइन्छ भन्छ। पानी भनेको 60देखि 70%। ख्याल गर्नु होला, यो एकदम ख्याल गर्नु, यो इम्पोर्टेन्ट छ साथी हो। पानी भनेको हाम्रो शरीरमा 60देखि 70% हुन्छ। चिल्लो पदार्थ भनेको चाहिँ हाम्रो है, चिल्लो पदार्थ भनेको चाहिँ हाम्रो 12देखि 20%सम्म हुन्छ। र यी कुरालाई चाहिँ ख्याल गर्नु होला। यसरी चाहिँ कहाँ किन यो हुँदैन, यसलाई चाहिँ ख्याल गर्नु है, यसरी चाहिँ यसलाई हेर्नु है। ल यो भनेको पर्सेन्ट पनि तपाईँले त्यहाँ टिप्नु यसरी। अनि विज्ञानसँग सम्बन्धित भौतिक परिणाम र एकाइका आधारमा कुन समूह गलत छ भन्छ। लेन्सको शक्ति भनेको डायोप्टरमा नापिन्छ, ठिक छ। आवृत्ति भनेको हर्ज हो। तापको परिणाम भनेको जुल हो, यहाँ वाट भएछ। विद्युतको सामर्थ्य भनेको भोल्ट हो, यो पनि ठिक छ। भनेपछि अप्सन यो सी चाहिँ गलत छ है, यसलाई चाहिँ सी चाहिँ गलत छ। यो विज्ञान प्रविधिबाट सोधेको प्रश्न हो। यस्ता सामान्य विषयवस्तुहरू तपाईँले के गर्नु भन्दाखेरि सरसर्ती घोक्नु, किनभने विज्ञान प्रविधिबाट तपाईँलाई 6वटा प्रश्न आउँछ र यी 6वटा प्रश्न आउँदाखेरि अलिकति ध्यान लगाएर चाहिँ पढ्नु है। अब फादर अफ मोडर्न जेनेटिक्स भनेर भन्छ। अब हामीले जेनेटिक्सका पिता भनेर हिजो मात्रै क्लासमा पढेको है, ग्रेगर मेन्डल भनेको चाहिँ जेनेटिक्सका पिता हुन्। तर फादर अफ मोडर्न जेनेटिक्स भनेको चाहिँ यो के हो त भन्दा बैटसन भन्ने वैज्ञानिक हुन् है। फादर अफ मोडर्न जेनेटिक्स भनेको चाहिँ यसलाई चाहिँ ख्याल गर्नु होला है, यसले झुक्काइदिन सक्छ, यो कुरा चाहिँ ख्याल गर्नु। यिनी अरू त अब तपाईँहरूलाई चाहिँ समस्यै भएन, यो कुरा खासै कुरा छैन। अनि प्रश्न नम्बरमा नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको भन्छ। ओममणि यो टेस्ट ट्युब बेबी भनेको चाहिँ के हो, रिकम्बिनेसन अफ डिएनए प्रविधिबाट बनेको हो। र यो उपयुक्त वातावरणमा यो शुक्र र डिम्ब किट यो शुक्र किट र डिम्ब राखेर यो 48 घन्टापछि पाठेघरमा पुर्याएर चाहिँ बच्चा जन्माउने चाहिँ रिकम्बिनेसन अफ डिएनए प्रविधि हो। यो 2061 साल फागुन 20 गते ओममणि तामाङ भनेको ओम हस्पिटलमा यो डाक्टर भोला रिजालको समूहले चाहिँ यो के गरे त भन्दाखेरि ओममणि हस्पिटलमा चाहिँ के गरे, ओममणि तामाङ ओम हस्पिटलमा ओममणि तामाङ भनेको चाहिँ बच्चा यसरी चाहिँ के गरेको भन्दा जन्मेको। यसरी चाहिँ तपाईँले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है यसरी। अनि यो क्रस्पल्स थ्योरीको प्रतिपादक को हुन्, मैले तपाईँलाई भनेको थिएँ न्युटनको अम्लको प्रकृतिले ओपिसी सिमेन्ट फ्लक्सन भयो भनेर फर्मुला लेखाएको थिएँ। ओपिसी भनेको चाहिँ अप्टिस अनि प्रिन्सिपिया। क्रस्पल्स थ्योरी भनेको प्रकाश भनेको चाहिँ के हो त भन्दाखेरि साना कणहरूको प्रवाह हो भन्ने चाहिँ सिद्धान्त के गरे भन्दा न्युटनले पत्ता लगाए भनेर चाहिँ मैले तपाईँलाई भनेकै हो है। यो चाहिँ समस्या चाहिँ छैन। अब यसरी चाहिँ ख्याल गर्ने। अब अर्को नम्बरमा अब सार्को भनेको छ। अब यो प्रश्न पनि हेर्नु है, प्रत्येक प्रश्न इम्पोर्टेन्ट छ है साथी, एउटा जुन पनि इक्जाममा आउने यसको पेरिफेरीमा प्रश्न आउँछ तपाईँलाई। यो सार्कको अन्तिम सदस्यको रूपमा अफगानिस्तान। सार्क भनेको चाहिँ स्थापना 1985 यो डिसेम्बर 7 टु 8 मा बङ्गलादेशको राजधानी ढाकामा 2 दिने शिखर सम्मेलन भएर 1985 डिसेम्बर 8 मा विधिवत रूपमा स्थापना भएको क्षेत्रीय सङ्गठनको नाम हो सार्क। यसको के भयो त भन्दाखेरि 7वटा सदस्य थिए। यसमा चाहिँ के थिए त भन्दाखेरि 7वटा सदस्य ईश्वरी प्रसादको ऐन बले सार्कीले बुझेर मिलायो भन्ने थियो। र अफगानिस्तान भनेको चाहिँ 13औं शिखर सम्मेलनले 14औं शिखर सम्मेलनबाट के भयो भन्दाखेरि सहभागी भएको हो र सदस्य भएको चाहिँ यो कहिले त भन्दाखेरि 2007 साल यो अप्रिल 3 देखि 4 गतेसम्म के भयो भन्दाखेरि यो शिखर सम्मेलन चाहिँ भएको हो। र अफगानिस्तानमा यो भारतको नयाँ दिल्लीमा चाहिँ यो 13औं शिखर सम्मेलन भएको थियो। र यो 13औं शिखर सम्मेलनले के गर्यो त भन्दाखेरि निर्णय गरेको। यसरी तपाईँले 2007 साल अप्रिल चाहिँ यो 4 गते चाहिँ के भयो भन्दाखेरि सदस्य भएको, यसरी चाहिँ ख्याल गर्नु होला है, यसलाई चाहिँ ख्याल गर्नु। अनि अर्को नम्बरमा के छ भन्दाखेरि त्यही शिखर सम्मेलनले चाहिँ गरेको 14औं शिखर सम्मेलन 7 साल अप्रिल यो 3 देखि 4 सम्म भएको, यसलाई चाहिँ ख्याल गर्नु होला। अनि अर्को नम्बरमा अर्को के छ त भन्दाखेरि तलका भनाइबारे विचार गर्नुहोस् भनेर भन्छ। अब यो तलका भनाइबारे विचार गर्नुहोस् भन्छ। एजेन्डा फर पिस भनेको चाहिँ, एजेन्डा फर पिस भनेको चाहिँ यो ए भनेको बी, बी भनेको बुत्रुस बुत्रुस घाली, ठ्याक्कै उल्टो पारिदिएछ। ए भनेको बी भनेर सम्झने एजेन्डा फर पिस भनेको चाहिँ बुत्रोस बुत्रोस घाली हो। एजेन्डा फर डेभलपमेन्ट भनेको नि बुत्रोस बुत्रोस घाली हो। एजेन्डा फर डेभलपमेन्ट भनेको 1994मा तत्कालीन यो महासचिवले के गरे त भन्दा विकासका चाहिँ पाँचवटा आयामलाई हेरेर शान्ति, आर्थिक, सामाजिक, प्रजातान्त्रिक र वातावरणीय आयामलाई चाहिँ विकास गर्ने उद्देश्यले पेश गरेको चाहिँ के हो त भन्दा विकास सम्बन्धी अवधारणा पत्र हो। यो भनेको बुत्रोस बुत्रोस घालीले गरेका हुन्। यो एकको गलत छ। र क्वाइट रिभोल्युसन भनेको चाहिँ को हो भन्दा कोफी अनान हो। यो भनेको चाहिँ माथि दियो, दुइटै गलत भयो है। तल र माथि चाहिँ के भयो भन्दाखेरि चेन्ज गरिदियो यो क्वेसनमा, यो दुवै गलत भनेर चाहिँ हेर्नु होला है। र अर्को नम्बरमा के छ भने अर्को प्रश्नमा चाहिँ one vision one identity one community भनेको चाहिँ one vision one identity one community आदर्श वाक्य रहेको 1967 अगस्त 8मा थाईमा फिसीका विदेश मन्त्रीहरूले यो थाइल्यान्डको बैङ्ककमा चाहिँ के गरे भन्दाखेरि हस्ताक्षर गरी विधिवत रूपमा स्थापना भएको क्षेत्रीय सङ्गठनको नाम हो आसियान भनेर मैले तपाईँलाई कति पढाएँ क्लासमा। त्यही भएर अब यस्ता प्रश्नमा चाहिँ धेरै नभुलौँ है, यी कुराहरू चाहिँ यसरी हेरौँ। अनि अर्को के भन्छ भने आइएलओले 1969मा चाहिँ यो नोबेल शान्ति पुरस्कार पाएको थियो, ठिक छ। अनि युएनएचसिआरले दुई पटकसम्म चाहिँ के गरेको छ भन्दाखेरि 1954 दिएर 1981मा हो, यो 81 नै छ, 81मा चाहिँ के हो त भन्दाखेरि नोबेल पुरस्कार पाएको, यो दुवै ठिक छ है, यो दुवै ठिक छ भन्ने कुरा चाहिँ यो दुवै ठिक छ, यसलाई चाहिँ ख्याल गर्नु। अनि अर्को नम्बरमा के छ त भने लिग अफ नेसनका औपचारिक भाषा फेरसास भनेर मैले क्लासमा पढाएको थिएँ नि, एफइआर फेर एसएसी सास भनेको सुरुका दुईटा भाषा राष्ट्रसङ्घका हुन्। यो भनेको संयुक्त राष्ट्रसङ्घ भनेको छैन, यहाँ राष्ट्रसङ्घ भनेको छ भनेपछि राष्ट्रसङ्घका भाषा भनेको फेरसास हो। मा चाहिँ संयुक्त राष्ट्रसङ्घका भाषा फेरसासमा सुरुका भाषा फ्रेन्च र अङ्ग्रेजी भनेको चाहिँ के हो त भन्दा राष्ट्रसङ्घका भाषा हुन्। त्यही भएर यो अप्सन नम्बर सीमा चाहिँ छ, यसले चाहिँ ख्याल गर्ने अङ्ग्रेजी र फ्रेन्च। अनि नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कायम गर्ने यो प्रस्तावलाई प्रथम पटक कायम गर्ने चीनले समर्थन कहिले गरेको थियो भन्छ। यो भनेको सिपीको बङ्गला, त्यहाँ टिप्नु, सिपीको बङ्गला भनेको चाहिँ सुरुमा शान्ति क्षेत्र कायम गर्ने राष्ट्र भनेको सिपीको बङ्गला हो। र यो के हो त भन्दा तत्काल विक्रम सम्वत 2031 साल फागुन 13 गते है, 2031 साल फागुन 13 गते तत्कालीन राजा के त गरे त भन्दाखेरि वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र कायम गरियोस् भन्ने चाहिँ प्रस्ताव पेश गरे। र अहिलेसम्म नेपाललाई शान्ति क्षेत्र कायम गर्ने राष्ट्र भनेको 116वटा राष्ट्र छन् र अन्तिम राष्ट्र भनेको चाहिँ आयरल्यान्ड हो। र यो भनेको अरू भाबु भनेको चाहिँ अ भनेको अफगानिस्तान, भा भनेको भारत, रु भनेको रुस, भू भनेको भुटान, यी छिमेकी राष्ट्रहरूले हाम्रो यो शान्ति क्षेत्र कायम होस् भनेर शान्ति क्षेत्र भनेर नेपाललाई मान्यता दिएका छैनन्, ख्याल गर्नु होला है। सुरुमा मान्यता दिने राष्ट्र भनेको चाहिँ सिपीको बङ्गला, सी भनेको चिन, पी भनेको पाकिस्तान, सिपी को भनेको उत्तर कोरिया अनि दक्षिण कोरिया अनि बङ्गलादेश, यसरी पाँचवटा राष्ट्र हुन्। यो 1975 फेब्रुअरी 25मै के हो त भन्दाखेरि यो है 1975 फेब्रुअरी 25मा चाहिँ यो चीन र पाकिस्तानले चाहिँ यो मान्यता दिए भनेर भन्छ। यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु पर्ला है। अनि अर्को नम्बरमा साझेदारी कबुलियत वन कार्यक्रम कसको सहयोगमा बनेको हो भनेर भन्छ। साझेदारी कबुलियत वन कार्यक्रम भनेको एडिबी भनेको एसियाली डेभलपमेन्ट ब्याङ्कको, यो एसियाली डेभलपमेन्ट ब्याङ्कको सहयोगमा चाहिँ बनेको हो, यसलाई चाहिँ ख्याल गर्ने है। अनि अर्को नम्बरमा के छ त भने अर्को नम्बरमा चाहिँ के छ त भन्दाखेरि है, एकछिनमा है साथी, म एउटा फोन आयो। सर हेलो, त्यहाँ छ सर, थोरै करेक्सन गर्नु पर्ने, म क्लासमा छु अहिले, सरलाई मैले 8 बजे फोन गर्छु है सर। हुन्छ, अहिले अरू काम सघाउनु, मैले त्यो 5 मिनटमा सघाइहाल्छु। हस् सर, हस्। ल, ओके, सरी है। अब आज समसामयिक चाहिँ अझ फाइनल अब प्रेसमा जाँदै थियो, त्यही भएर चाहिँ एक दुईवटा सचाइदिनु पर्ने थियो, त्यही भएर यहाँ फोन आएको थियो, तपाईँलाई डिस्टर्ब गरेँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि अब भोलि आइपुग्छ, भोलि अब आज प्रेसमा गयो भने भोलि या पर्सि चाहिँ अब समसामयिक आइहाल्छ। अहिले धेरै चाहिँ सुधारेर धेरै व्यवस्थित तरिकाले चाहिँ बनाइदिएको छ। एकपटक चाहिँ तपाईँले हेर्नु होला, त्यसले राम्रै नै गर्छ तपाईँहरूलाई है, एकदम राम्रो गर्छ, त्यो चाहिँ एकपटक हेर्नु होला। अनि अर्को नम्बरमा के छ भन्दाखेरि तलका मध्ये समूहमध्ये आई र सेकेन्ड I बिचमा जोडा मिलाउनुहोस् भनेर भन्छ। यो भनेको नेपाल नेट भनेको इसिमोडले चाहिँ के गरेको, इन्टरनेट मार्फत सञ्चालन गरेको कार्यक्रम हो। 1998मा सञ्चालन गरेको थियो। नेपाल नेट भनेको इसिमोडले गरेको, 1998 सेप्टेम्बर चाहिँ 17मा सञ्चालन गरेको कार्यक्रम हो। गिफ्ट टु अर्थ भनेको के हो भन्दा डब्लुडब्लुएफले वन्यजन्तुको संरक्षण गर्न चालेको अभियान हो है। गिफ्ट टु अर्थ भनेको चाहिँ डब्लुडब्लुएफले, हेर्नु त, भनेको ए को 3, ए को 3 कहाँ छ भन्दाखेरि, ए को 3 कहाँ छ भने यहाँ छ। यो एकैचोटि चाहिँ के भयो भन्दा अप्सन चाहिँ डीको आन्सर भइगयो। हेर्नु यो छ। अनि मानव तथा जीव समूह भनेको युनेस्कोले हो। अनि अर्को भनेको पिपुल एन्ड पिपुल भनेको चाहिँ के हो भन्दा युएनडिपीले चाहिँ गरेको कार्यक्रम हो है। ल, अब यो समस्या भएन। वातावरण क्षेत्रमा हरित क्रान्तिको अभियान सुरुवात गर्ने देश कुन हो भन्दा कोलम्बिया। दिगो विकासको एसडिजीको अवधारणा ल्याउने भनेर सुरुवात भनेको नि यही हो। यो भनेको चाहिँ हरित क्रान्तिको सुरुवात भनेको चाहिँ यो केले गर्यो भन्दा कोलम्बियाले गरेको हो है। यसरी चाहिँ ख्याल गर्नु। ल, अब यति भइसकेपछि के छ त भने अर्को प्रश्नमा यो 28 नम्बरमा के छ भने दिगो विकासको लक्ष्यमध्ये लक्ष्य नम्बर 5, मैले तपाईँलाई दिगो विकासका लक्ष्य पढाउने बेला भयो फर्मुला लेखाएको थिएँ नि, गरिबी, भोकमरी, स्वास्थ्य र शिक्षा, समानता पाऊ औ असमानता, अनि दिउँ पवि र शान्तिलाई साझेदारी भनेको के हो त भन्दाखेरि यो 5 नम्बर हो समानता पाऊ औ असमानता भनेको लैङ्गिक समानता भनेको 5 हो, अनि दिगो यो असमानता भनेको 10 हो। यसरी चाहिँ मैले तपाईँलाई फर्मुला बनाएको थिएँ। गुणस्तरीय शिक्षा भनेको गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा भनेको गरिबी यो भनेको 4 नम्बरमा, असमानता भनेको 10 नम्बरमा हो। अनि स्वास्थ्य, पानी र सरसफाइ भनेको चाहिँ कति दिउँ पवि भनेको चाहिँ परिवर्तन, स्वास्थ्य पवि भनेको लैङ्गिक समानता, पाउ भनेको 6 यो भनेको 6 नम्बरमा हो, पाउ असमानता भनेको पानी यो 6 नम्बरमा हो। यसरी चाहिँ तपाईँले चाहिँ यो हिसाबले चाहिँ ख्याल गर्नु पर्यो। र तपाईँलाई मैले एउटा कुरा के अरे भन्न चाहेँ कि ख्याल गर्नु है साथी, यसको अहिले पछिल्लो समयमा यो अलि यो क्वेसनको ढर्रा अलि पुरानो भइसक्यो। अब तपाईँलाई प्रश्न कसरी आउन सक्छ भने यो 17वटा लक्ष्यको 17वटा चित्र छ है साथी, हो 17वटा लक्ष्यको 17वटा चित्र छ, मैले फेसबुक पेजमा पनि राखिदिएको छु। यो 17वटा चित्रको चाहिँ तपाईँलाई कुन चित्रले केलाई सङ्केत गर्छ, जस्तै समानता भनौँ भने यो बिचमा चाहिँ गोलो लाएर दुईटा इक्वल टु लाएर माथितिर तानेको भनेको समानता हो क्या। यसरी चाहिँ तपाईँले चित्र दिएर यो चित्र कुन लक्ष्य अन्तर्गत कुन लक्ष्यलाई सङ्केत गर्छ भनेर प्रश्न सोध्न सक्छ। त्यसरी चाहिँ प्रश्न आउन सक्छ है साथी। यसरी भन्दा त्यो अलिकति चाहिँ के हो त भन्दाखेरि यसरी चाहिँ ख्याल गर्नु होला है, यो कुरा चाहिँ ख्याल गर्नु। अनि अर्को नम्बरमा के छ त भन्दाखेरि यसमा यो अर्को पोइन्टमा के छ भने रामसार महासन्धिको सम्बन्धमा तलका भनाइबारे विचार गर्नुहोस् भनेर भन्छ। 1971 फेब्रुअरी 2 मा रामसार महासन्धि भएको इरानको राजधानी इरानको उसमा चाहिँ तेहरानमा चाहिँ 21वटा संस्थाले चाहिँ के गरे भन्दाखेरि हस्ताक्षर गरेर 1971मा चाहिँ रामसार महासन्धि भएको। रामसार महासन्धि 1975 डिसेम्बर 21मा विश्वभर लागू भएको, यो पनि ठिक छ। र 1987 डिसेम्बर 17मा, 1987 डिसेम्बर 17मा चाहिँ के भयो त भन्दा रामसार महासन्धिको सदस्य बनेको यही कोशी टप्पु यो भनेको चाहिँ के भयो त भन्दा रामसार महासन्धिमा चाहिँ गएको हुनाले यसलाई हाम्रो चाहिँ सदस्य बनेको। तर पक्ष राष्ट्र कहिले बन्यो भन्दाखेरि 1988 अप्रिल 17 हो, नझुक्किनु होला, 1988 अप्रिल 17मा पक्ष राष्ट्र बनेको हो। किनभने रामसार महासन्धिको पक्ष राष्ट्र बन्नको लागि कम्तीमा एउटा यो वन्यजन्तु आरक्षी अथवा सिमसार क्षेत्र जे पनि चाहिँ के जान पर्यो भन्दाखेरि यो सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत हुनु पर्यो क्या, रामसार सूचीमा सूचीकृत हुन पर्यो एउटा, कम्तीमा एउटा चाहिँ सिमसार क्षेत्र। यो भनेको चाहिँ हाम्रो सिमसार क्षेत्र चाहिँ के हो त भन्दाखेरि कोशी टप्पु भनेको सिमसार क्षेत्र चाहिँ गइसकेपछि के भयो भन्दाखेरि 1988 डिसेम्बर यो भनेको 17, 1987 डिसेम्बर 17मा चाहिँ यो सदस्य भइसकेपछि पक्ष राष्ट्र भनेको 1988मा भएको थियो। यसरी तिनटै सही रहेछ, यो सबै सही छ, सबै ठिक है। यसरी चाहिँ ख्याल गर्नु। ल, यो भनेको अप्सन एमा चाहिँ समस्या भएन। अनि अर्को माटो र जल प्रदूषण, माटो र जल प्रदूषणको मुख्य स्रोत तलका मध्ये कुन हो भन्छ। यो मिनिङ पनि हो है, मिनिङ भनेर भन्छ यो प्रदूषण। अनि यो एग्रो इन्डस्ट्रिज पनि हो है, अनि यो थर्मल पावर प्लान्ट पनि यो अल अफ the above भनेर भन्छ। यो भनेको तिनटै है, यो जल प्रदूषण, माटो प्रदूषण भनेको चाहिँ वायु प्रदूषण वातावरणसँग सम्बन्धित हो। यसरी चाहिँ तपाईँले यो अलिकति भाषागत रूपमा पनि प्रश्न आउन सक्छ, यसलाई चाहिँ ख्याल गर्नु है। अब अर्को इम्पोर्टेन्ट प्रश्न छ, यातायातबाट तपाईँलाई प्रश्नै छुट्दैन, यसरी प्रश्न आउन सक्छ। र यो काठमाडौँ धुन्चे भनेको पासाङ लामु शेर्पा राजमार्ग 117 किलोमिटर चाहिँ के छ भन्दाखेरि लामो छ यो।
अनि धनगढी डडेलधुरा भनेको भीमदत्त राजमार्ग हो, अमेरिका सरकारले सहयोग गरेको, 135 किलोमिटर लामो छ। मलेखु धादिङ भनेको चाहिँ कालुपाण्डे है, मलेखु धादिङ भनेको कालुपाण्डे राजमार्ग हो, यो 19.9 करिब 20 किलोमिटर रहेको छ। अनि अर्को माइतीघर टु मितेरी साँगु, माइतीघर टु मितेरी साँगु भनेको अरनीको राजमार्ग हो, चीन सरकारले सहयोग गरेको, 113 किलोमिटर के छ भन्दाखेरि लम्बाइ छ। अब तपाईँले यसरी हेर्नु त कुन भयो, ए को काठमाडौँ टु ढुन्चे भनेको पासाङ लामो भनेको ए को टु भनेको कहाँ छ, तिनटैमा रहेछ, यो खतम भइहाल्यो। अब धनगढी टु डडेलधुरा भनेको भीमदत्त राजमार्ग भनेको चाहिँ के हो भन्दाखेरि बीको 3 हो। अब बीको 3 भनेको कहाँ छ भने फेरि चाहिँ यहाँ पनि आयो, बीको 3 भनेको अप्सन कहाँ भयो भन्दा डीमा भयो। यसरी चाहिँ अलिकति अप्सन वाइज तपाईँले चाहिँ ख्याल गर्नुहोला। यो प्रश्न भनेको चाहिँ अलि अप्सनबाट हेर्ने कुरालाई सबै हेर्न पर्दैन, एउटा मिल्यो भने ट्याक्क गइहाल्ने, धेरै टाइम नबिताउने है। जगदुल्ला जलविद्युत आयोजनाबारे विचार गर्नुहोस् भनेर भन्छ। यो डोल्पा जिल्लामा पर्छ, ठिक छ। 3 तहको सरकारको लगानीमा निर्माण हुने पहिलो आयोजना, यो पनि ठिक छ। र कर्णाली प्रदेशको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, यो कर्णालीको पनि सबैभन्दा ठुलो हो, यो पनि ठिक छ है। यो भनेको के हो त भन्दाखेरि 1 2 3 सबै ठिक छ है। यसको चाहिँ यो कर्णालीको सबैभन्दा ठुलो हो, यसलाई चाहिँ ख्याल गर्नु होला, यो इम्पोर्टेन्ट छ है। अब अर्को नम्बरमा प्रश्न नम्बर सोह्रमा, सोह्रौँ योजना के अरे तेत्तिसमा सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेको विषय भनेको डिजिटल डाटाबेस र विद्युतीय शासन दुइटै हुन्। अहिले मुख्य योजना राखेको मैले तपाईँले आर्थिकमा पढिसक्नुभयो होला। यो डिजिटल डाटाबेस र विद्युतीय शासन भनेको दुवै, यो दुइटै हो। यो भनेको चाहिँ दुवै सही छ है। ए र बी भनेको चाहिँ हो, ए र बी चाहिँ यसको दुवै सही छ। यसरी हेर्ने। कमलामाई सिँचाइ आयोजना कुन कुन जिल्लामा पर्छ भने चाहिँ कमलामाई सिँचाइ आयोजना भनेको चाहिँ तपाईँहरू चाहिँ यो कहाँ पर्छ भने धनुषा र सिराहामा पर्छ है, धनुषा र सिराहा, यसरी चाहिँ ख्याल गर्ने। अब अर्को डम्बरसाई र गोलसाई भनेको चाहिँ यो डम्बरसाई र गोलसाई भनेको अलैँचीका प्रकारहरू हुन्, यो त तपाईँलाई थाहा नै छ, एकदम फर्स्ट लेभलका क्वेसन नै आउँछन् कहिलेकाहीँ। अनि अर्को सही भनेको के हो, पृथ्वी राजमार्ग चीनको सहयोगमा चाहिँ निर्माण भएको हो भनेर भन्छ। पृथ्वी राजमार्ग भनेको चाहिँ चीनको सहयोगमा निर्माण भएको, 2024 सालमा निर्माण सुरु भएर 32 सालमा सम्पन्न भएको। यो नौबिसी टु पोखरा, यो काठमाडौँ टु पोखरा जाने बाटो हो। नौबिसी धादिङबाट चाहिँ यो कहाँ हो त भन्दाखेरि यो पोखरासम्मको राजमार्ग हो, यो चाहिँ ठिक छ। अनि पिलुवा खोला जलविद्युत आयोजना सङ्खुवासभामा पर्छ भन्छ, यो 3 मेगावाटको हो, यो सङ्खुवासभामा पर्छ, सन् 2003 चाहिँ निर्माण कार्य भएको हो। यो दुवै ठिक छ है, यो दुवै ठिक छ। यसरी चाहिँ तपाईँले चाहिँ ख्याल गर्नु पर्यो। अर्को महान्यायाधिवक्ताको कार्यकाल कहिले हुन्छ, कति वर्ष हुन्छ, 5 वर्ष हुँदैन, 4 वर्ष हुँदैन, 6 वर्ष हुँदैन, प्रधानमन्त्रीको इच्छा बमोजिम। महान्यायाधिवक्ता मैले तपाईँलाई भनेको थिएँ नि क्लासमा संविधान पढाउने बेलामा, महान्यायाधिवक्ता भनेको के हो त भन्दा प्रधानमन्त्री कार्यालय योले चाहिँ इच्छा बमोजिम हुन्छ र यो भनेको नेपाल सरकारको कानुनी सल्लाहकार हो। र यो भनेको 2063 सालको संविधानसम्म चाहिँ यो संवैधानिक निकायको रूपमा थियो भने अहिले चाहिँ के छ भने संवैधानिक निकायको रूपमा छैन। नेपालको वर्तमान संविधानको धारा 157 मा महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था गरेको छ भने प्रदेश महान्यायाधिवक्ता भनेको चाहिँ के हो त भन्दाखेरि मुख्य महान्यायाधिवक्ता भनेको धारा 160 मा व्यवस्था गरेको छ र यसले चाहिँ प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ महान्यायाधिवक्ताले, तर प्रदेशको हकमा चाहिँ प्रतिवेदन पेश गर्ने व्यवस्था छैन। यिनीहरूको सेवा सुविधा र योग्यता भनेको महान्यायाधिवक्ताको सेवा सुविधा र योग्यता भनेको सर्वोच्च अदालतको न्यायाधीश सरह हुन्छ है। यो कुरा ख्याल गर्नु है, यस्ता कुरा चाहिँ क्वेसन सोधिदिन सक्छ। यसरी भन्दा पनि अलिकति भाषागत रूपमा प्रश्न आउन सक्छ, यसलाई चाहिँ यसरी हेर्नु होला। न्यूनतम यो उमेरको आधारमा विचार गर्नु, शासनबाट क्वेसन, राष्ट्रपति हुन 65 वर्ष के अरे 35 वर्ष भन्छ, यही नै गलत भइहाल्यो। यो भनेको के हो त भन्दा 45 वर्ष हुनुपर्छ, राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ। अनि अर्को भनेको चाहिँ यो 45 वर्ष लोकसेवा आयोगको ठिक छ, 21 ठिक छ, 25 ठिक छ, यिनी चाहिँ समस्या भएन। गैर आवासीय नेपाली नागरिकता को प्राप्त व्यक्तिले दिएको कुन अधिकारको उपयोग गर्न मिल्दैन भनेर भन्छ। यो भनेको नेपालको वर्तमान संविधानको धारा 14मा धारा यो 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेको छ र धारा 10मा चाहिँ के हुन्छ भने प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था गरेको छ धारा 10 को उपधारा 2मा। धारा 12मा चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकताको व्यवस्था गरेको छ र गैर आवासीय नागरिकता भनेको धारा 14मा व्यवस्था गरेको छ। त्यहाँ के भनेको छ भने गैर आवासीय नेपाली नागरिकहरूले के हुन्छ भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउँछन् तर पोलिटिकल राइट्स चाहिँ तिनीहरूलाई हुँदैन भनेर लेखेको छ। तपाईँले संविधान हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। यसरी भित्रबाट प्रश्न आउन सक्छ। यो कुरालाई चाहिँ तपाईँले अलिकति चाहिँ ख्याल गर्नुहोला है, यस्ता प्रश्न आउँछन्। अब कुरालाई हेर्नु। विश्वको इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज भनेर केलाई चिनिन्छ भनेर भन्छ। यो विश्वको इतिहासमा मानवाधिकारको पहिलो लिखित दस्तावेज भनेको म्याग्ना कार्टा हो। यो म्याग्ना कार्टा भनेको 1215 जुन 15मा चाहिँ यो हस्ताक्षर भएको थियो। यो भनेको चाहिँ चम्रपत्र भनेको चाहिँ यो भेडाको छालामा चम्रपत्रमा लेखिएको थियो। यो बेलायतको रेनीमोड भन्ने ठाउँमा चाहिँ यो बेलायतको चाहिँ यो रेनीमोड भन्ने ठाउँमा 19 माइल टाढा रहेको रेनीमोड भन्ने ठाउँमा लेखिएको थियो। र यो के हो त भन्दाखेरि यो म्याग्ना कार्टा भनेको राजा र धर्मगुरुको बिचमा सङ्घर्ष भएको थियो म्याग्ना कार्टामा, तर सम्झौता भनौँ भने राजा र जनता। ख्याल गर्नु होला साथी हो, राजा र धर्मगुरुको बिचमा सङ्घर्ष को को बिचमा भएको थियो? म्याग्ना कार्टामा सङ्घर्ष को को बिचमा भनौँ भने राजा र धर्मगुरु, तर सम्झौता को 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 बिचमा भयो भनौँ भने राजा र के हो त भन्दाखेरि जनताको बिचमा भएको। यसरी चाहिँ बुझ्नु पर्यो है। यो भनेको म्याग्ना कार्टा, यसरी चाहिँ ख्याल गर्नु पर्ला, यो यसरी चाहिँ हेर्नु पर्यो। ल, अब यति भइसकेपछि अर्को प्रश्न छ गाउँसभामा। ए यो त म तपाईँलाई कति पढाएँ पढाएँ, गाउँसभामा पुरै लेखेर हिसाब गरेर हामीले आइक्यू पढ्दै पढेको। वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, यो सबै छ। गाउँपालिकाको अध्यक्ष नै हुन्छ। यो गाउँपालिकाको अध्यक्ष भन्न खोजेको है साथी हो, यो गाउँपालिका अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष भन्न खोजेको है। यो यहाँ अलिकति तपाईँले त्यहाँ सच्याउनु होला। गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष नै हुन्छ। यिनीहरू त सबै यो के अरे वडा अध्यक्ष भनेको चाहिँ यी कार्यपालिकामा हुन्छन्, वडा सदस्य हुँदैनन्, कार्यपालिकामा नै हुन्छन् यिनीहरू। यो भनेको माथिका सबै, तर अहिले हामीले गाउँसभा भनेको छ है, गाउँसभामा व्यवस्था गरेको छ भन्ने कुरा त मैले तपाईँलाई पढाएको छ, यसलाई चाहिँ धेरै नभुलौँ है। अनि अर्को नम्बरमा 42 नम्बरमा नेपालको संविधानको कुन धारामा मृत्युदण्ड, यसरी प्रश्न आउँछ कि मैले तपाईँलाई क्लासमा पढाएको होइन, यसरी पढाउँदा त तपाईँले यसरी भित्रभित्रबाट प्रश्न आउँछ है साथी हो संविधानमा। यो मृत्युदण्ड सम्बन्धी कसैलाई पनि मृत्युदण्ड दिइने छैन भनेर चाहिँ के छ भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16मा व्यवस्था गरेको छ र त्यो 16को उपधारा 2मा सम्मानपूर्वक बाँच्न पाउने कसैलाई पनि मृत्युदण्ड दिइने छैन भनेको छ। र त्यहाँ नेपालको 2047 सालको संविधानले पहिलोपटक मृत्युदण्ड सम्बन्धी सजाय हटाएको। यसरी प्रश्न आउन सक्छ, यो कुरालाई चाहिँ ख्याल गरिसक्यो है। अनि अर्को नम्बरमा के छ भने धारा यो भनेको चाहिँ अब क्वेसन नम्बर 43मा के छ भने सोह्रौँ योजनाले मुद्रास्फीति कति प्रतिशतमा झार्ने। मैले तपाईँलाई, ए तपाईँलाई त होइन क्या हो, यसमा यो सोह्रौँ योजना सम्बन्धी पछि म भनौँला। यो सोह्रौँ योजनाका 40वटा लक्ष्य छन्, 10 मध्ये सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा गरेर 40वटा लक्ष्य छन्। र सुशासनको लक्ष्य अन्तर्गत एउटा लक्ष्य मुद्रास्फीति हो है, एउटा लक्ष्य मुद्रास्फीति हो। यो भनेको चाहिँ के हो त भन्दा यो भनेको मुद्रास्फीति भनेको 5%मा झार्ने लक्ष्य राखेको छ। यो भनेको ममु भ्रष्ट बिनीको बेरुजुको पारा भन्ने फर्मुला बनाएको थिएँ मैले। ममु भनेको मतदाता है, यो भनेको मतदाता भनेको चाहिँ 85% मतदाता, 100जना भोटर छन् भने 85जनाले भोट हाल्ने भन्ने व्यवस्था योजनाको लक्ष्य छ। यो सोधिन सक्छ, 85-86सम्मको लक्ष्य हो। अनि त्यहाँबाट अर्को ममु भनेको मुद्रास्फीति, मु भनेको मुद्रास्फीति 5% भयो, यहीँ आइहाल्यो। अनि ममु अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यो ममु यो भ्रष्ट बिनीको बेरुजुको पारा भनेर चाहिँ फर्मुला भएको थियो। यो यसरी चाहिँ तपाईँले चाहिँ हेर्नु होला है, यो कुरा चाहिँ यसरी चाहिँ फर्मुला बनाएर पढ्नु होला। र यो 98औँ ओस्कार अवार्डका लागि नेपालबाट इन्ट्री भएको चलचित्र साम्बला हो होइन, यो 97 हो है, 97 पोहोर सालको चाहिँ साम्बला भनेको 97 हो। र 97औँ ओस्कार अवार्डका लागि एन्जिला, यो उल्टो परिदिएछ, फेरि ठ्याक्कै उल्टो परेछ। यो 98 भनौँ भने एन्जिला, 97 भनौँ भने साम्बाला, यो दुईटा चाहिँ उल्टो भयो, दुवै बेठिक। कहाँ छ यो? दुवै बेठिक छ। यो दुवै ठिक हुनको लागि माथिको तल लैदिनु, यो माथिको तल लैदिनु, तलको चाहिँ के गर्नु भन्दाखेरि यो माथि लैदिनु है। यसलाई चाहिँ ख्याल गर्नु होला, यो दुवै गल्ती छ है, यो साम्बाला र यो दुईटा ख्याल गर्नु, यो चाहिँ दुईटैलाई चाहिँ ख्याल गर्नु। ल, अब अर्को नम्बरमा के छ त भन्दाखेरि WHO को कार्यकारी सदस्यमा नेपाल 2025 मेमा कुन अवधिका लागि चयन भएको थियो भन्दाखेरि 3 वर्षको लागि हो, 25देखि 28सम्मलाई चयन भएको है। यसलाई चाहिँ ख्याल गर्नु होला यो। अनि अर्को नम्बरमा के छ त भन्दाखेरि 2081 भए हो, यो नझुकिनु होला है साथी हो। तपाईँ अहिले नीति तथा कार्यक्रम त 82-83को, तर यहाँ 81-82को पनि किन सोधो? हेर्नु है, 81-82को नीति तथा कार्यक्रम बमोजिम काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक निर्माण कहिलेसम्म सम्पन्न गर्ने भनेको छ भन्छ। यो क्वेसन चाहिँ आउन सक्छ। 2083सम्म पोहोर सालको नीति तथा कार्यक्रममा यो काठमाडौँ तराई फास्ट ट्र्याक भनेको चाहिँ यो द्रुत मार्ग भनेको चाहिँ 83सम्म चाहिँ सक्ने लक्ष्य राखेको थियो। यो प्रश्न चाहिँ आउन सक्छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नु पर्ला तपाईँहरूलाई है, यसलाई चाहिँ ख्याल गर्नु।
है। यो इम्पोर्टेन्ट छ। अनि अर्को नम्बरमा प्रश्न नम्बर के छ त भन्दाखेरि यो 47मा के छ त भने वातावरण संरक्षण ऐन 2076 अनुसार वन डढेलो लगाए बापत सजायबारे विचार गर्नुहोस्। यसरी ऐनभित्रका प्रश्न आइदिन सक्छ, यसरी ऐनभित्रका प्रश्न आउन सक्छ। त्यही भएर तपाईँले पढ्ने बेलामा मैले तपाईँलाई के भनेको छु भने जीके पढ्ने बेलामा के गर्नु पर्यो भने साथीहरू, तपाईँले अलिकति सब्जेक्टिभ टाइपका प्रश्नहरू पनि पढ्नुपर्ने हुन्छ। जस्तै यो भनेको वातावरणीय मामिलाका कुराहरू, आर्थिक मामिलाका कुराहरू, सामाजिक मामिलाका कुराहरू, अनि यो भनेको राजस्व व्यवस्थापनका कुराहरू पढ्नुपर्छ। यीबाट तपाईँलाई 4-5वटा प्रश्न आएको हुन्छ जहाँ कि जीकेको बुकमा हुँदैन। यो तपाईँले जीकेको बुकमा प्राय पाइँदैन, यताबाट प्रश्न सोधिएको हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई सजिलो होस् भनेर अहिलेको समसामयिकमा आर्थिक प्रशासन, सामाजिक, यो भनेको आर्थिक प्रशासन, राजस्व प्रशासन, सार्वजनिक व्यवस्थापन, यो वातावरणीय मामिलाका प्रश्नहरू छुट्टा छुट्टै टपिक्स बनाएर राखिदिएको छु। यस्ता प्रश्नहरू त्यही भएर पनि इम्पोर्टेन्ट छ। यो विषयहरू चाहिँ तपाईँले अलिकति हेरिदिनु होला, किनभने यी प्रश्नहरू आउँछन्, यसलाई चाहिँ ख्याल गर्नु होला। यो भनेको तपाईँको रिटर्नमा पनि काम लाग्ने टपिक्स हुन् कि फेरि रिटर्नमा पनि लेख्न काम लाग्छ र यता जीकेमा पनि सोधिहाल्छ, त्यो हिसाबले चाहिँ ख्याल गर्नु पर्ला। अनि यो भनेको बिगो बमोजिमको क्षतिपूर्ति असुल गर्ने यो ठिक छ र 3 वर्षदेखि 60,000, 3 वर्ष कैद हुन्छ, 60,000सम्म रुपियाँ जरिमाना दिने यो व्यवस्था दुवै ठिक छ। दुईटा कुरा भए पनि तपाईँले जान्नुहोला भनेर मैले यो प्रश्न बनाएको हो। यो वातावरण संरक्षण ऐन 2076 छ अहिले सञ्चालनमा रहेको। यो भनेको डढेलो लगाए बापत, किनभने पोहोर साल प्रश्न तपाईँले चाहिँ डढेलोले कारणले गर्दा वातावरण यो काठमाडौँ सहर प्रदूषण नम्बर 1 घोषणा भएको थियो नि, त्यही भएर सोधिन सक्छ कि यस्ता प्रश्नहरू। त्यही भएर समसामयिक प्रश्न हो क्या यो, यसरी आउन सक्छ। यो प्रश्न तपाईँले ख्याल गर्नु ल, दुवै सही छ है, यसको दुवै सही छ। यो 3 वर्षसम्म कैद हुन्छ भन्ने कुरा चाहिँ जान्नु होला। डढेलो लगायो भने 3 वर्षसम्म कैद, 60,000सम्म जरिमाना हुन्छ भन्ने कुरा। अर्को मङ्सिर 15 गतेको मन्त्री परिषद निर्णय, अब कहिले निर्णय गर्यो भन्ने कुरा यसो जानकारी होला भनेर क्वेसनमै राखिदिएको मैले। यो जेनजी, यो भनेको जेनजेड शहीद दिवस भनेको चाहिँ यो जेनजेडको शहीद दिवस कहिले, जेनजी दिवस कहिले मनाउने भनेर भनेको छ। यो भदौ 23लाई चाहिँ जेनजी दिवस मनाउने भनेर चाहिँ निर्णय गरेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ ख्याल गरिदिनु होला। अर्को भनेको प्रश्न नम्बर 49मा यो कृषि, यो भनेको कृषि गणनाबाट सोधेको, कृषि गणना 2078 बमोजिम कृषक परिवारको मुख्य कृषि उत्पादनको रूपमा चाहिँ क्रम मिलाउनुहोस् भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि त्यति बेलाको उत्पादनको हिसाबले खाद्यान्न भनेको चाहिँ यो धान, गहुँ, मकै, कोदो, जौ, फापर भनेको खाद्यान्न बाली छ नि। पशुपालन भनेको त तपाईँले बुझ्नुहुन्छ, तरकारी भनेको पनि तपाईँले यो बुझिहाल्नुहुन्छ। खाद्यान्न भनेको धान, गहुँ, मकै, कोदो, जौ, फापर भन्ने कुरा। यो खाद्यान्न भनेको चाहिँ 88% फलेको थियो उत्पादनको आधारमा, पशुपालन भनेको 6% हो, तरकारी भनेको 3% हो। यो आर्थिक सर्वे, यो कृषि गणनाले भनेको कुरा हो है। यो खाद्यान्न फेरि एकपटक रिभिजन गरेँ मैले। खाद्यान्न भनेको 88%, पशुपालन भनेको 6% र तरकारी भनेको चाहिँ 3% है। यसरी चाहिँ ख्याल गर्नु ल। अर्को प्रश्न नम्बर 50मा के छ भने हाल नेपालमा सबैभन्दा बढी गरिबीको जनसङ्ख्या, यो अस्ति भर्खरै गरिबीको आयो नि तथ्य, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्यो नि, मैले फेसबुक पेजमा हिजो मात्रै हेर्नु त गरिबीको डिटेल, गरिबीको नालीबेली भनेर राखिदिएको छु हिजो बेलुका मात्रै, तपाईँले देख्नुभयो कि भएन, हिजो बेलुका 10 बजीतिर बनाएर राखिदिएको छु गरिबी सम्बन्धी डिटेल, तपाईँले देख्नुभएको छ त? लेख्नु त ल, कतिले देख्नुभयो हेर्नु त। यो गरिबीको बारेमा डिटेल राखिदिएको छु, यसबाट प्रश्न आउन सक्छ है साथी हो। यो गरिबीको हिजो मैले फेसबुक पेजमा राखेको कुरा सबै सारेर चाहिँ रट्नु होला, किनभने त्यो एकदम इम्पोर्टेन्ट छ। जिल्ला राखिदिएको छ मैले त्यहाँ, अनि अर्को भनेको चाहिँ त्यो गरिबीको अवस्था राखिदिएको छ, के राखिदिएको छ है। अब चाहिँ यो छ अपडेट छ अहिले बुकमा, मैले यो सबै राखिदिएको छ। अहिले चाहिँ तपाईँको पहिलाको बुक बरु एक दुईटा बिचबिचमा गल्ती थियो, अहिले चाहिँ कुनै पनि गल्ती छैन, प्राय मैले हेरेको छु। अब 100%मा 100 भन्ने त हुँदैन होइन, एक दुईटा त मिस्टेक हुन नि सक्छ। र यो के हो त भन्दाखेरि अहिलेको बुकमा पनि यो अपडेट गरिदिएको छ, समसामयिक सबै चाहिँ हुन्छ। पोखरामा चाहिँ आउँछ, पोखरा साकारमा हेर्नु होला, पोखरा साकार इन्स्टिच्युटमा आउँछ, त्यहाँ गएर साकार पुस्तक पसल छ, इन्स्टिच्युट पनि छ, त्यहाँ आउँछ, त्यहाँ गएर चाहिँ लिनु होला है। किनभने अब सेकेन्ड एडिसन चाहिँ लिनु होला। यो सबै अपडेट राखिदिएको छ मैले, अरू अरू कुरा पनि धेरै कुराहरू चाहिँ राखिदिएको छ। यसरी अनलाइन अर्डर गर्न पनि मिल्छ, सुर्खेतमा जताततै अल नेपालमा आउँछ, अल नेपाल आउँछ, अनलाइनको लागि राखिदिउँला। त्यो कुरा चाहिँ हेर्नु है। फेसबुक पेजमा चाहिँ राखिदिएको छ मैले। अब फेसबुक पेजमा धेरै कुरा त फेसबुक पेजमा पनि छ, तर फेसबुक पेजभन्दा धेरै चाहिँ समसामयिक फेसबुक पेजले मात्रै पुग्दैन है। त्यो तरिकाले आउला। फेसबुक यो पिडिएफ भनेको चाहिँ सबै त्यो बुकको पिडिएफ त आउँदैन, अब अलिअलि चाहिँ आउँछ। त्यो ह्यान्डआउटले मात्रै पुग्दैन, बुक चाहिँ किन्नुपर्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। ल, अब मनिषा ओलीले चाहिँ राखिदिनु भएको छ त्यो मेरो फेसबुक पेजको लिङ्क, त्यहाँ चाहिँ हेर्नु होला है। फेसबुक पेजको लिङ्क आएको छ, यो तरिकाले हेर्नु होला। कुन कुन टपिक छ भन्दा सबै समसामयिकको खेलकुद सबै कुरा छ है, सबै कुरा छ, त्यसको लागि समस्या लिनु पर्दैन। अनि अर्को लागि चाहिँ के छ त भन्दाखेरि यो अब यसमा चाहिँ हाल नेपालमा सबैभन्दा गरिब बढी भएको चाहिँ के छ भने नेपाल सरकारले अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले 72,908 रुपियाँभन्दा कम, वार्षिक रूपमा 72,908 रुपियाँभन्दा कम खर्च गर्छन् भने त्यसलाई चाहिँ के भन्छ भने गरिबीको रेखामुनि राखेको छ। अहिले नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% छ, जहाँ कि सहरको भनेको 18.34 र ग्रामीणको भनेको के छ भने 24.6% गरिबी छ। ग्रामीणमा 24.6%, सहरमा 18.34% र 20.27% भनेको चाहिँ नेपालको हो। र 62,36,000 पपुलेसन भनेको हाम्रो गरिबीको रेखामुनि रहेको पपुलेसन भनेको 62,36,000 छ। तपाईँलाई रिटर्नमा पनि लेख्न पनि काम लाग्छ यो कुरा हो। 62,36,000 जनसङ्ख्या छ र यो सबैभन्दा बढी जनसङ्ख्या यो गरिबी भएको देश के अरे जिल्ला भनेको कुन हो भने एक नम्बरमा कपिलवस्तु हो है। 2 लाखभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ भन्छ, यो कपिलवस्तु हो। 2 नम्बरमा रौतहट हो, 3 नम्बरमा कैलाली हो, 4 नम्बरमा सर्लाही हो, 5 नम्बरमा बारा हो। स्मरण रहोस्, अप्सन नम्बर ए हो। र कम भनेको मनाङ हो, मनाङमा हो। अनि अर्को दोस्रो भनेको मुस्ताङमा हो, तेस्रो भनेको रसुवामा हो, चौथो भनेको डोल्पामा हो, पाँचौँ भनेको तेह्रथुममा हो। मैले फेसबुक पेजमा डिटेल राखिदिएको छ, त्यहाँ हेरेर सार्नु। अहिले त मैले यहाँ जिल्ला मात्रै ल्याएँ है, अहिले त मैले जिल्ला मात्रै ल्याएँ, तर चाहिँ यो के हो त भन्दाखेरि यो अब यसमा चाहिँ के हो त भन्दा जिल्ला मात्रै ल्याएँ। अब तपाईँले चाहिँ यो कुरालाई चाहिँ पेजबाट हेर्नुहोला। र अब मैले अब अलिकति एक दुईटा प्रश्न कस्ता राखिदिन्छु भने अब फेसबुक पेजमा राख्दा जस्तै अलिकति इम्पोर्टेन्ट खालका करेन्ट समसामयिकका कुराहरू अनि यो युपिएसले सोधेका, क्यानाडाको अफिसरमा सोधेका यस्ता क्वेसनहरू पनि कलेक्सन छ, त्यस्तो पनि बिस्तारै राख्दै जान्छु, तिनी पनि क्वेसन हेर्नुहोला है। यो भनेको क्वेसनहरू आउन सक्छ, यस्ता कुराहरू चाहिँ है, यो हिसाबले चाहिँ पढ्नु होला। त्यो समसामयिक चाहिँ एकपटक हेर्नु होला, आएसी हेर्नु होला, अहिले चाहिँ आएको छैन है। यो कुरालाई चाहिँ हेर्नु र फेसबुक पेजमा चाहिँ यो तिनीहरू हेर्दै गर्नु। ल ल, इम्पोर्टेन्ट कुराहरू चाहिँ राखिहाल्छु है। ल, यो तरिकाले चाहिँ ख्याल गर्नु है, यसरी चाहिँ ख्याल गर्नु, यो हिसाबले चाहिँ यसरी चाहिँ ख्याल गर्नु है, यो हिसाबले चाहिँ हेर्नु पर्यो तपाईँहरूले है। ल, अरू केही छ भने ल च्याट बक्समा लेख्नु त साथी हो, केही छ कि, केही छ भने लेख्नु। त्यो गरिबी दर भनेको चाहिँ अछाम हो, गरिबी दर भनेको चाहिँ अछाम हो है, दर भनेको अछाम हो, तर चाहिँ माथि भनेको यो जिल्ला भनेको चाहिँ अर्कै हो। गरिबको जनसङ्ख्या बढी भनेको र दर भनेको प्रतिशतमा हुन्छ र जनसङ्ख्या भनेको सङ्ख्यामा हुन्छ क्या, यसरी चाहिँ हेर्नु होला। ल ल साथी, अब समस्या आजको प्रश्नको बारेमा धेरै व्याख्या गर्ने भन्दा पनि यसरी यो सरसर्ती चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेँ। अब यो 24, 25, 26 को प्रश्न के थियो, उत्तर के थियो भनेर भन्नुभएको छ। 24, 25, 26 को भनेको मैले यहाँ लगाइदिइसकेँ होला तपाईँलाई है। 24, 25, 26 भनेको तपाईँ कहाँ जानुभएको थियो अघि? 24, 25, 26मा हेर्नु त, 26 को चाहिँ यो डी है, 25 को ए, 24 को ए। ल भयो, एएडी। पेजको नेम भनेको मनोज शर्मा भनेर हान्नु त, कसैले लिङ्क पठाइदिनु त साथी हो, त्यो पेजको लिङ्क पठाइदिनु त, नभए पढाइ सेवामा गएर हान्नुभयो भने पनि मेरो त्यो के अरे फेसबुक पेज भेटिहालिन्छ। पढाइ सेवामा सेयर भएको छ, त्यहाँ पनि गएर हेर्नुभयो भने मेरो फेसबुक पेज देखिन्छ। मनोज शर्मा भन्ने छ है, मनोज शर्मा भन्ने फेसबुक पेज छ, मेरो आफ्नै फोटो छ, तपाईँहरूले देखिहाल्नुहुन्छ है। ल अब यति नै गरौँ साथी आज। अब मेरो फेरि 7 बजीबाट अर्को क्लास छ, अब सकिहाल्यो। ल मेनुका कार्कीले चाहिँ पठाउनु भएको छ, त्यो फेसबुक लिङ्क त्यहाँ छ, त्यसलाई चाहिँ हेर्नु होला है। ल अब प्रकाश सर सुन्नुभएको छ?
हजुर सर, सुनेको छु सर।
प्रकाश
ल, आज यति नै गर्ने हुँदा हुन्छ होला।
ल ल, आज यति नै गरौँ, अब चाहिँ त्यति गरौँ है त। ल उहाँले मेरो फेसबुक पेज देखे छैन भन्नुभएको, यसो भनिदिनु होला त।
ए ल, यहाँ वाट्सएपमा मेसेज गर्नु होला, हाम्रो यता पढाइ सेवामा सरको पेजमा भनौँला है। ल, अघि सरले त्यहाँ लिङ्क पनि दिनुभएको छ, भइहाल्छ ल।